अब यसलाई ढिलो नगरिकन हामी यसको अनबक्सिङ गरिहालौँ न त है त। अनबक्सिङ गर्दाखेरि चाहिँ हामीले यो जुन छ यो ट्याबलाई मैले यसरी उक्काइदिएँ है त। अब यो यति उक्काइदिइसकेपछि यसको काम सकियो। अब हामीले यसलाई बक्स सिधै ओपन गर्न मिल्छ होला जस्तो लाग्छ मलाई। अलिकति टाइट चाहिँ टाइट नै रहेछ, रोटेट गरौँ। ओके ल, अब हेरौँ है त के के छ यसमा। सिम्पली कुरा गर्ने हो भने अब यो फ्लाइ एपको लागि यहाँनिर क्युआर दिएको छ। अब यो क्युआर स्क्यान गरेपछि हामीले हाम्रो स्मार्टफोन्सहरूमा चाहिँ उ गर्न सकिहाल्छौँ होइन, के भन्छ त्यसलाई, एप डाउनलोड गरेर। अनि यो कनेक्टिभिटीको कुराहरू सबै भइहाल्यो यहाँनिर एउटा। ओके, यो चाहिँ सिधै एउटा बक्स जस्तो छ, यो बक्स सिधै निक्लिँदो रहेछ। अनि त्यो पछि त सिधै हेर्ने हो भने हाम्रो यो ड्रोन नै यहाँनिर छ होइन। अब यसमा अरू त केही पनि छैन होइन, यसलाई म साइड लगाइदिन्छु। हाम्रो मेन युनिट भनेको चाहिँ यो भइहाल्यो मजाले। अब यसलाई पनि निकालिदिइहाल्छु है त। ल, यो चाहिँ यसो हेर्दाखेरि हाम्रो पाम साइज ड्रोन छ होइन, मजाले पाममै अटिहाल्छ। यहाँनिर यो क्यामेरा गार्ड छ है, यो क्यामेरा गार्ड भयो, प्रोपेलर्सहरू, अनि त्यसपछि आएर प्रोपेलर गार्डहरू भयो होइन। यो त मेन युनिट भइ नै हाल्यो।